नमस्ते, फेरि पनि हजुरहरू सबैलाई मेरो नमस्कार, शुभ बिहानी भन्दै अब चाहिँ म किचनतर्फ खाना बनाउने कामतिर लाग्दैछु। साथीहरू, के गर्ने, खात्रा खुत्रुक यताउति खाना धन्दाकै काम हुन्छ। स्पेसली आज चाहिँ फेरि पनि आएको छ भाइको पसलबाट सुँगुरको मासु। सुँगुरको मासु। त्यसपछि आज बन्ने छ केराउ र पहेँलो दाल, अनि त्यसपछि रायो साग। आज चाहिँ म यति बनाउने छु साथीहरू। बनाउन लागे, थोरै तेल राखिदिन्छु, एकैचोटि जिरा पड्काएर गर्नु पर्यो। त्यसपछि अब मैले दालको लागि लगाएँ थोरै। मलाई चाहिँ मुसुरी दालमा जिरा पड्काएको असाध्यै मनपर्छ। त्यसपछि लाउने छु मैले यहाँनिर काटेको छु लसुन, लसुन यो पनि लगाइदिन्छु। त्यसपछि लाउने छु मैले दाल। मैले लगाउँदैछु अब दाल। अब चाहिँ पालो बेसारको, मैले यसमा बेसार लगाइसकेँ। साथीहरू, दाल यतापट्टि सारेको छु। अब यो सिटी लागेपछि चाहिँ मैले यहाँ चामल भिजाएको छु खानको लागि। अब चाहिँ म सुँगुरको मासु बनाउने तर्खरमा छु। धेरै तेल त म लाउँदिनँ, पानी पनि लगाइदिउँ कि के हो। मेरो मेरे उसमा औँठी सट्न आउनु, सिरैमा रेशम बाँधी आउनु, के कान्छ ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन। अब लाउँदैछु मैले मासु, यसमा पनि बेसार लाउँदैछु। अब लाउँछु नुन। यहाँ दाल पनि तयार भयो, दाल तयार भयो। लगभग मासु चाहिँ यतिको भयो। मैले चाहिँ अघि प्याज डढ्छ भनेर फर्स्टमा राखेको थिइनँ, अब प्याज लाउने छु। अब चाहिँ तयारी हुने बेला हुँदैछ। खाना पनि बसाइसकेको छु साथीहरू, हेर्नु होला। यहाँ खाना सिटी लाग्न लाग्यो। ल, प्याज पनि लगभग डढ्यो। अब मैले राख्छु टमाटर। मैले बेसार नुनहरू चाहिँ टक्कै लगाइसकेको साथीहरू। रक्ती पनि लगाइसकेँ होइन। अब लगभग यो अब तयारी भयो। अब म चाहिँ अलिकति साग पकाउने छु, अनि खाना खाने साग पाकेपछि यो लगभग तयार। यसमा मैले सोप पनि लगाइदिएको छु है साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ नि त सुँगुरको मासुमा सोप। यो चाहिँ तयार भयो। अब म बनाउने छु साग। अब चाहिँ मैले यसमा लगाउँदैछु साग। मैले साग लगाइसकेँ।
अब यसमा साग बन्दैछ। साग बनिसकेपछि म खानाको लागि तयारी। साथीहरू, आजको खाना मैले लगभग बनाइसकेँ। यो सुँगुरको मासुमा रक्ती, यो रायो साग, यसमा मैले खाना सिटी लगाइसकेँ, तातो बाफ आउँदैछ। अनि यो दाल भइहाल्यो, यो सलाद काटेको छु। अब म खाना खानलाई रेडी है साथीहरू। साथीहरू, अब चाहिँ मैले खाना खानु सुरु गरेँ। ल खाउँ है त। अब बनाउँदा ओर्दा के गर्ने है साथीहरू, यस्तै हो। आज पनि लोभले धेरै लिएको छु है, खाइसक्छु कि सक्दिनँ। ला स्पुनै ल्याउन बिर्सेछु, हातले लाउनु पर्यो। ल साथीहरू लिउँ है तातो तातो खाना। दाल पनि दामी भएछ। म त्यस्तो धेरै त खाँदिनँ, त्यही कहिले काहीँ हो। मासु खतरा छिप्पेको सुँगुर रहेछ यो पटक। छालामा छुर्पी जस्तो पो छ त हौ। छिप्पेको सुँगुर परेछ साथी, खतरा पिरो। मलाई मासु चाहिँ सुक्खा भन्दा पनि हल्का ग्रेभी मनपर्छ। छिप्पेको परेछ सुँगुर, छाला चाम्रो खालको रहेछ, दामी खुर्सानी। कस्तो सोपरासो छ।
सिजनको साग कति मिठो हुने क्या, तर जम्मै साग भने जस्तो नि भएन, डढुवा लागेर। करमको कुरकुरे हड्डी साह्रै मिठो। खतरा पिरो। कस्तो झोल पानी छुट्टिएछ। टक्क ग्रेभी ल्याउनु पर्यो। यताबाट चाहिँ यसरी ग्रेभीमा मोलमाल गरेर दामी। खतरा पिरो भयो। छाला त खतरा, कस्तो चाम्रो आजको त। छाला। दाल यति उब्लियो, पिउनु पर्यो।
लास्ट। मही त एकदमै मनपर्छ साथीहरू, तर दिनदिनै जाडो बढिरहेको छ है। चिसोले होला खुट्टा पनि दुख्ने, हातको जोइन्ट पनि दुख्ने भइरहेको छ। लगभग अब जाडोभरि चाहिँ अलिक कम नै खाइन्छ होला, न त भने खानामा चाहिँ मलाई एकदम मनपर्छ कि। साथीहरू, बनाएको पनि देखाएँ हजुरहरूलाई, खाएको नि देखाएँ, के कस्तो भयो भिडियोहरू। अब खाना कार्यक्रम पनि सकियो, अब भाँडा धुने काम डल्लै बाँकी छ। यस्तै त हो, घरमा के के काम निस्किरहेको छ। लु त साथीहरू, अब यति भन्दै आजको भिडियोमा पनि छुटौँ होला, फेरि अर्को भिडियोमा चाँडै भेटौँला भन्दै bye bye, tata, bye bye.